कटु नै लाउन बिर्सिन्छ र फेरि खोलेर कटु लाउन थाल्छ कि के हो के हो यार मानिसहरू आएर बस्दा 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 गर्दा नि आउँदैन मान्छेले। ए पहिले चाहिँ गर्नुहुन्थ्यो?
गर्थेँ।
ए
जसलाई हाले नि त्यही हो,
हैट होइन, राम्रो मान्छेलाई हाल्नुपर्छ नि। अनि किन हो र?
नहाल्ने यत्तिकै।
तपाईँलाई त अपहरण गरे पनि हुने भयो त आज। अनि हुन्छ, भोलि पर्सि खोज्दै आउनुभयो भने, भोलि पर्सि खोज्दै आउनुभयो भने तपाईँको दाई भाउजूले
ए हुन्छ। हजुर। कसले खोज्न त खोज। हजुर।
ठ्याक्कै मिल्यो भने तपाईँलाई फ्री राइड। ल सोच्नु न, फ्री राइडको सवाल छ है फेरि।
खै 500 जति पुग्न लाग्यो कि?
500 दिनमा कतिचोटि चढ्नुहुन्छ?
खै
2 दिनमै बिताइहाल्छ भन्दैछ होला।
होइन होइन।
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि सो आज पनि मेरो राइड लागिसकेको छ साथीहरू, म पनि राइडमा निस्किसकेको छु। तपाईँहरूलाई चकाचक पारामा चाहिँ मैले अब यहाँनिर चाहिँ देखाउनको लागि चाहिँ म पनि निस्किसकेको छु। तपाईँहरू पनि एकदम आतुर भएर बस्नुभयो होला मेरो भिडियो हेर्नको लागि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो अर्को एउटा राइड चाहिँ मेरो ट्याक्कसँगले चाहिँ लागिसकेको छ साथीहरू, टक्कसँगले लागिसकेको छ। मेरो चाहिँ एउटा याङ्गोमा लागेको छ राइड। अनि यो राइड चाहिँ अलिक भित्रपट्टि रिङ रोडभन्दा भित्रपट्टि जानुपर्ने राइड छ साथीहरू। अनि त्यो हो साथीहरू, राइड मजा लागिरहेको छ साथीहरू होइन। अब चाहिँ मैले चक्काचक्क भिडियोहरू चाहिँ बनाउने कोसिस गर्नेछु साथीहरू होइन। बनाउने कोसिस भन्दा पनि भिडियो बनाउनु पर्ने हुन्छ नि, कस्तो कोसिस भनेको यार, भिडियो बनाउनु पऱ्यो नि त साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अहिले चट्टबारामा चाहिँ हिँडिसकेको छु साथीहरू होइन। अब let's see video अन्तिमसम्म हेरेर भिडियोलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला र सेयर गरेर यसो साथीभाइहरूलाई पनि गडाङ गुडुङ बडाङ बुडुङ बनाउनु होला साथीहरू होइन। अहिले चाहिँ म प्यासेन्जरको लोकेसनमा छु। कतापट्टि हुनुहुन्छ त यो मान्छेहरू? मलाई अचम्म लाग्छ क्या अरे, यो बुक गरेर याङ्गो बुक गरेर होइन, के अरे ठ्याक्कसँगले यो कट्टु नै नलाई बुक गरे हो कि के गरे हो यो म्यासलहरू। यस्तो फेरि कस्तोहरूलाई पर्छ भन्दाखेरि नि सब याङ्गोको प्यासेन्जरहरू मात्रै यस्तो पर्छ क्या। पठाउ इनड्राइभको भनेको एकदम ठ्याक ठ्याक्कै लोकेसनमै हुन्छ क्या मान्छेहरू, उनीहरू रेडी भएर मात्रै बुक गर्छ कि। यो याङ्गोको प्यासेन्जरहरू चाहिँ म्यागडक्स के हो के हो यार, कटु नै लाउन बिर्सिन्छ र फेरि खोलेर कटु लाउन थाल्छ कि के हो के हो यार मानिसहरू आएर बस्दा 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 गर्दा नि आउँदैन मान्छेले। तपाईँ हो? हो, तपाईँ बुक भएर रेडी हुनुभएको थिएन क्या हो?
होइन।
आमामामा, यो त कुरै त यहाँ त म त 10 मिनट बसेँ त नि। दरबार मार्गतिरै हो?
हजुर।
ए यताबाट बाटो छ नि?
अँ छ, सिधै जाने हो।
ए त्यही त, मलाई पनि फेरि यता कन्फ्युजै छ क्या बाटोहरू चाहिँ। यताबाट हो,
जाने हो।
गाह्रो छ नि बाटो नबुझ्नु पनि गाह्रो छ, गाह्रो। दरबार मार्ग कतातिर तपाईँको?
दरबारमार्ग जानै पर्दैन, जस्ट जानेमा
ए अलि त्यो ओरतिरै हो?
अँ।
ए ए हस् हस्, thank you. ल साथीहरू, अहिलेको अवस्थामा भनेको चाहिँ मैले चाहिँ राइडहरू चाहिँ मेरो कम्प्लिट भइसकेको छ साथीहरू होइन। अनि यो कहाँ लाग्यो यो राइड? यो राइड पनि म लिएरै जान्छु साथीहरू होइन। यहाँबाट चाहिँ अब यतिको छोटो राइड लाग्यो भने चाहिँ म लिएर जान्छु होइन, तर कुनै त यस्तो लामो लामो राइड लगाइदिन्छ नि। अब यो राइड त यसो भएन जस्तो लाग्यो मलाई, यसै भएछ। ल ल साथीहरू, अर्को राइड चाहिँ लाग्यो मेरो साथीहरू होइन। कतापट्टि हो राइड? यहाँबाट गएर यहाँबाट यता, यो राइटै कहाँनिर हो भने पत्ता लगाउन गाह्रो छ। सिधै यहाँ रहेछ, बाग बजारमा रहेछ है त। ल साथीहरू, यो राइड चाहिँ बाग बजारमा रहेछ। अब चाहिँ म टक्कसँगले यहाँबाट चाहिँ राइड लिनलाई चाहिँ जानुपर्ने हुन्छ साथीहरू होइन, यहाँबाट घुमाएर। ल साथीहरू, अब चाहिँ मेरो राइड चाहिँ यताबाट यसो भइसकेको छ यो बाग बजारतिरबाट। अनि म चाहिँ अब बाग बजारतिर लाग्दै साथीहरू अब होइन। चट्टबारामा अब आज रमाइलो हान्नुपर्छ राइडहरू होइन, यस्तै यस्तै राइडहरू चाहिँ बवाली रूपमै हान्नुपर्ने हुन्छ। मैले कल पनि गरेको छुइनँ होइन, चट्टसँगले अब हेरिरहेको होला जस्तो लाग्छ मलाई प्यासेन्जरहरूले चाहिँ। यसो चलपल पारामा चाहिँ अब कति राइड भएको मान्छे हो यो राइड चाहिँ कति राइड भएको मान्छे हो भनेर चाहिँ म चट्ट यहाँ हेरिहाल्छु नि त।
50 राइड हानेको मान्छे रहेछ। 50 राइड हानेको भने यस्तो क्यान्सल नगर्ला नि होइन, थाहा हुन्छ नि त राइडरहरू आइरहेको छ भन्ने कुरा। यो चाहिँ चट्ट दरबार मार्गबाट चाहिँ पहिलेको चहल पहल एरिया होइन। अब फेरि पनि हामीले फ्राइडे नाइटमा चाहिँ चहल पहल हान्नुपर्ने हुन्छ साथीहरू होइन। फ्राइडे नाइटको भिडियो नहालेको पनि धेरै भइसक्यो, तपाईँहरूलाई देख्नु पनि भएको छैन होला फ्राइडे नाइटको भिडियोहरू। अनि अब अलिअलि अब चहल पहल हान्नुपर्छ फेरि पनि साथीहरू होइन। भिडियो हेर्दै गर्नु होला होइन। फ्राइडे नाइटको भिडियोहरूमा पनि फेरि चहल पहल हानिहाल्नुपर्छ साथीहरू फेरि होइन। अब गर्मी आयो कि त चहल पहल दिइहाल्ने हो नि त, अनि कहाँ छोड्ने त कुरै हुँदैन। अनि गर्मी आएपछि त अनि चट्टसँगले चाहिँ चहल पहल दिनुपर्ने हुन्छ हामीले साथीहरू होइन। अहिले चाहिँ अब चहल पहल भन्दा भन्दै हामी बागबजारतिर लागौँ है त साथीहरू। तपाईँ होइन पेनुस हस्पिटलै कता? पेनुस हस्पिटल हो नि त बस्नु तपाईँको हस्पिटलमै हो ठ्याक्कै?
हजुर। हजुर।
ए बिरामी हुनुहुन्छ है क्या हो कोही तपाईँको?
हजुर।
तपाईँको कोही बिरामी हुनुहुन्छ है क्या हो?
म आफै बिमारी हो।
तपाईँ आफै बिरामी?
हजुर।
अनि एम्बुलेन्समा जानुपर्ने बिरामी मान्छे बाइकमा जानुभएको त?
हजुर।
ए अनि तपाईँ आफै यतिखेर हिँड्नुभएको भनेर भने कि?
हजुर, डाक्टर यति बेला आउनुहुन्छ अरे अनि।
ए तपाईँ के भएको बिरामी?
खोकी।
ए खोकी? ए कति बजे पुग्नुपर्ने हो र?
हजुर।
कति बजे पुग्नुपर्ने हो र?
अब कति बजे पुगिन्छ र?
होइन होइन, डक्टर चाहिँ कति बजे आउनुहुन्छ भनेर भन्नुभएको र?
जति। हजुर। 4:30।
4:30। ए ठ्याक्कै पुग्ने रह टाइममै। अनि तपाईँलाई त उता भन्दा त यता नजिक पर्थ्यो नि त अनि हस्पिटल त।
त्यहाँ राम्रो हुन्छ नि त।
ए त्यस्तो हो?
हजुर।
घरै यता हो तपाईँको?
होइन।
कता हो घर?
दोलखा।
दोलखा कता?
हजुर।
दोलखा कतातिर?
जिरी।
जिरीतिर?
हजुर।
ए के हो तपाईँ तामाङ, नेवार, मगर?
छेत्री।
ए नाक छोटो छ त?
हजुर।
नाक त छोटो छ त?
इन्टरकास्ट हो।
इन्टरकास्ट हो?
हजुर।
ए त्यही त, नाक त अनि छोटो छ। मम्मी चाहिँ, मम्मी कि बाबा?
मम्मी।
मम्मी चाहिँ के नेवार श्रेष्ठ?
नेवार। हजुर। हजुर।
ए त्यही भएर रहेछ। अनि यता के गर्नुहुन्छ नि काठमाडौँमा?
केही गर्दिनँ।
हजुर
केही पनि गर्दिनँ।
होइन होला, सबैले त्यसै भन्छन् त।
ओ कहाँ हो दिदी?
अनि सब बेरोजगार भए हो?
के भन्नुभयो?
सबै बेरोजगार भए हो त सबले केही गर्दिनँ भन्नुहुन्छ त।
बेरोजगार नै हो।
हजुर?
बेरोजगार नै हो।
ए होइन होला, काम चाहिँ मजाले गर्ने अनि भन्ने बेला चाहिँ केही गर्दिनँ भन्ने होला।
होइन, म केही पनि गर्दिनँ।
कति भएर आउनुभएको?
भयो 6-7 वर्ष।
6-7 वर्ष?
हजुर।
यो 6-7 वर्षसम्म चाहिँ केही नगरी बस्ने चाहिँ हुँदैन होइन?
अहिले केही नगरे हो।
ए पहिले चाहिँ गर्नुहुन्थ्यो?
गर्थेँ।
ए चुनावमा जानुहुन्छ होला नि भनेको?
त्यही त बुझिनँ।
हजुर?
बुझिनँ।
भोट हाल्नु क्या, भोट?
ए म भोट कसैलाई नहाल्ने हो।
केमा?
कसैलाई नहाल्ने हो भोट नै।
किन हो र?
जसलाई हाले नि त्यही हो।
हैट होइन नि, राम्रो मान्छेलाई हाल्नुपर्छ नि अनि।
नहाल्ने।
किन हो र?
यत्तिकै।
पिट्टिकै नहाल्ने हो?
हजुर।
ए भनेपछि त काठमाडौँमै हुनुहुन्छ। 6-7 वर्ष भनेपछि त सानैदेखि बस्न थाल्नु भएको कि क्या हो?
हजुर।
6-7 वर्ष भनेपछि त सानैदेखि बस्न थाल्नु भएको कि क्या हो?
होइन।
अनि
16।
16?
हजुर।
बाबा सक्दैन नि त्यसो भए त। एक्लै हिँड्नु भयो त अनि हस्पिटल त?
हजुर।
हस्पिटल त एक्लै हिँड्नु भयो त।
दिदीहरू आउँदै हुनुहुन्छ।
ए दिदी, ए भर्खरै दिदीलाई फोन गर्नुभएको कि क्या हो?
हजुर।
ए अघि नै त अनि किन फोन नउठाउनु भएको त? मैले फोन गरेको त अनि।
म त्यहाँ कलमा बोलिरहेको थिएँ, फोन आएकै थाहा पाइनँ।
ए दिदीसँग कि दिदीसँग बोल्दै हुनुहुन्थ्यो कि क्या हो?
हजुर।
दिदीसँग बोल्दै हुनुहुन्थ्यो कि क्या हो?
होइन, साथीसँग बोल्दै थिएँ।
ए होइन होला,
हजुर।
होइन होला,
ओ किन नहुनु र?
साथीभन्दा आजभोलि त अझै माथि अलिकति माथिसँग मात्रै धेरै बोल्छन् रे भन्ने कुरा छ त आजभोलि।
हावाले गर्दा केही सुने छैन है।
मैले भनेको साथीभन्दा अलिकति माथि हुन्छ नि,
हजुर।
होइन होइन, केटी साथी हो।
त्यस्तो मान्छेहरू ए होइन, प्राय सुनिरहेको हुन्छु क्या म, त्यो भएको भएर।
हजुर। ए होइन।
ए यता चाहिँ के दिदीहरूसँग बस्नुहुन्छ र?
हजुर।
दिदीहरूसँग बस्दै हुनुहुन्छ र?
दाइ भाउजूसँग बस्छु बस्नु हजुर।
ए त्यही भएर पो केही नगर्नु भएको रहेछ त। बाटो थाहा तपाईँलाई कताबाट जाने भनेर?
हजुर।
बाटो थाहा छ तपाईँलाई कताबाट जाने भनेर?
यता मेन रोडबाट मात्र। हाहा।
हो र? तपाईँलाई त अपहरण गरे पनि हुने भयो त आज त अनि।
हजुर।
तपाईँलाई त अपहरण गरे पनि हुने भयो त आज अनि।
ए हुन्छ।
हुन्छ? भोलि पर्सि खोज्दै आउनुभयो भने अनि?
हजुर।
भोलि पर्सि खोज्दै आउनुभयो भने अनि तपाईँको दाई भाउजूले
कसले? खोज्न त खोज्नु भइहाल्छ नि भने।
अनि अपहरण गरेपछि तपाईँ कहाँ हो कहाँ?
खोजेर तपाईँलाई समात्नुहुन्छ।
कसलाई?
तपाईँलाई
अनि मैले तपाईँलाई अपहरण गरेपछि अनि म तपाईँलाई नभेटेपछि मलाई चाहिँ कसरी भेट्नु त अनि?
थाहा भइहाल्छ नि।
कसरी?
अब थाहा त भइहाल्छ नि जसरी नि
तपाईँ केमा चढेर गएको थियो, कसरी गएको थियो थाहै हुँदैन।
थाहा हुन्छ।
कसरी थाहा हुन्छ?
अब कसरी कसरी खै।
हुने एउटा माध्यम भन्नु त मलाई थाहा हुने, थाहा हुने एउटा माध्यम भन्नु त मलाई।
हजुर। थाहा भइहाल्छ नि, जसरी नि थाहा हुन्छ नि।
त्यही त, तपाईँ अब अहिले याङ्गो त्यहाँबाट चढ्नु भयो होइन?
हजुर।
अनि याङ्गो चढेको तपाईँलाई पो थाहा छ त, दाजु भाउजूलाई त कुन याङ्गोमा कति नम्बरको बाइकमा गयो भन्ने कुरै थाहा छैन। अनि कसरी थाहा हुन्छ त अनि? आमामा यो के रे, यो आइडी कसको, तपाईँकै हो?
हजुर।
कतिचोटि जति चढ्नुभयो होला याङ्गो?
हजुर।
याङ्गो कतिचोटि जति चढ्नुभयो होला?
खै।
यसो विचार गर्नु होइन, ठ्याक्कै मिल्यो भने तपाईँलाई फ्री राइड।
हजुर।
ल
खै।
सोच्नु न, फ्री राइडको सवाल छ है फेरि।
500 जति पुग्न लाग्यो कि।
500, अझै एउटा चान्स दिन्छु ल,
हजुर। होइन भयो।
अझै एउटा चान्स।
त्यति नै होला, थाहा भएन।
ल मिलाउनु भएन तपाईँले, ठ्याक्कै मिलाउनु भएको भए फ्री राइड हुन्थ्यो तपाईँलाई, ठ्याक्कै मिलाउनु भएको भए फ्री राइड हुन्थ्यो।
हजुर। ए पर्दैन।
आमामा यत्रो याङ्गो चाहिँ तपाईँ कहाँ जाँदा चढ्नु? कति याङ्गो आएको त एक वर्ष त भइरहेछ, एक वर्ष पनि भएको छैन।
हजुर।
याङ्गो आएको त एक वर्ष पनि भएको छैन त अनि।
भएन।
अनि
इनड्राइभ पनि त्यति नै होला।
इनड्राइभमा अझै बढी होला नि, इनड्राइभ त कति भइसक्यो आएको। अनि
होइन, त्यति त्यति नै होला।
मेरो चाहिँ कति राइड देखाइरहेछ तपाईँकोमा याङ्गो?
याङ्गो हेर्नै पर्छ
खै 50,000 देखा होला,
होला।
50,000 भन्दा माथि नै होला, 50,000 त बढी 1 लाख जति होला। दिपा छेत्री भन्ने मान्छे तपाईँ नै हो?
हजुर।
दिपा छेत्री भन्ने मान्छे तपाईँ नै हो?
हजुर।
दिपा दिपा मान्छेहरू किन राम्री हुन्छन्?
के भन्नुभयो?
दिपा नाम गरेको मान्छेहरू किन राम्री हुन्छन्?
हुँदैन नि, तपाईँलाई त्यस्तो लाग्यो।
खै म त दिपा नाम गरेको मान्छे त सबै राम्री देख्छु।
त्यस्तो लाग्यो होला तपाईँलाई।
खै हुनसक्छ, अब राम्री नै भएर ल देखेको हो कि अब लागेर चाहिँ देखेको हो त्यो चाहिँ हो र?
त्यस्तो लागेर देख्नु भयो।
म त सब दिपा नाम भएकोलाई म सबलाई सोधिरहेको हुन्छु, दिपा नाम त खतरा हो, एकदम राम्री हुन्छन् भनेर भन्छन्।
होइन।
कि काठमाडौँमै बसेर हो कि काठमाडौँमै धेरै बस्नु भएर होला?
हजुर। होला।
गाउँघर जानुहुन्न त अनि?
हजुर।
दोलखा जानुहुन्न त अनि?
अहिले गइँदैन, दसैँमा गइन्छ अब।
ए पढ्दै हुनुहुन्छ होला होइन?
हजुर।
पढ्दै हुनुहुन्छ होला होइन?
होइन, पर्दैन।
ए सकिसकेको?
सक्या होइन, छोड्या हो।
किन छोड्नु भएको त? कतिमा छोड्नुभयो?
11।
11मा?
हजुर।
किन हो 11मै?
पढ्न मन नलागेर।
ओहो लु, छेत्री बाहुनलाई त झन् पढ्नु मन लाग्नु पर्ने, तपाईँ त पढ्नै मन लागेन भन्नुहुन्छ त। यहीँ नै पढ्नु भएको हो 11 चाहिँ?
हजुर।
11 यहीँ पढ्नु भएको हो?
हजुर।
ए पढ्दा पढ्दै छोड्नु भएछ। यतिखेर मास्टर त सकिने रहेछ त, मास्टर सकिने रहेछ त पढ्नु भएको भए त।
हजुर।
बाटो कहिले हिँड्नु भएको थिएन?
हजुर।
यो बाटो कहिले हिँड्नु भएको थिएन?
हिँडेको छु।
हिँड्नु भएको छ? ए यत्रो यत्रो याङ्गो चढिसकेको मान्छे त अनि हिँड्नु पर्ने हो भनेर सोधेको।
हजुर।
1000 चोटि चढ्नु भएको त तपाईँ त अनि।
यो त अनि तपाईँ त दिनमा कतिचोटि युज गर्नुहुन्छ याङ्गो?
हजुर।
दिनमा कतिचोटि चढ्नुहुन्छ?
खै
दिनमा 10 चोटि त चढ्नुहुन्छ होला।
10 चोटि चढ्दिनँ त्यत्रो त,
हजुर, 10 नभए भने 5 चोटि त चढ्नुहुन्छ होला।
कहिले काहीँ काम पर्छ नि त।
दिनमा 5 चोटिको हिसाबले गर्ने हो भने चाहिँ ठ्याक्कै ल 800-900 1000 चाहिँ पुग्छ। 1000 चोटि चढ्दा त तपाईँको पैसा पनि 1 लाख सकियो होला त।
सकेन होला।
सकिएन होला? ए छोटो छोटो चढ्नु भयो जस्तो छ,
हजुर।
छोटो छोटो चढ्नु भयो जस्तो छ।
हजुर।
नत्र त यत्रो त फर्स्ट टाइम हो याङ्गोमा 1000 चोटि चढ्ने मान्छे भेटाएको अहिलेसम्म।
हजुर।
अहिलेसम्म फर्स्टचोटि हो याङ्गोमा 1000 चोटि चढ्ने मान्छे भेटाएको।
अरू पनि भइहाल्छ नि।
मैले त भेटाएकै छैन अहिलेसम्म। धेरै भनेको 300 चोटिसम्म चढ्ने मात्रै सम्म भेटाएको छु, त्यहाँभन्दा माथि भेटाएकै छैन। बरु इनड्राइभमा चाहिँ मैले भेटाएको छु 18,000 17,000 चढ्ने मान्छेहरू, तर याङ्गोमा चाहिँ भेटाएको छैन मैले त्यस्तो।
हजुर।
इनड्राइभमा चाहिँ मैले 21,000 चोटि चढ्नेसम्म भेटाएको छु मैले।
आज भेटाउनु भयो त।
अनि दोलोखालीहरू त खतरा हुन्छ अरे त हो, दोलोखालीहरू त खतरा हुन्छ अरे त हो, खै त्यस्तै भन्छन्।
हजुर। होइन। कसले भन्यो तपाईँलाई?
मलाई त्यस्तै भन्दै थियो को एक दुईजना मान्छेहरूले, दोलोखालीसँग बोल्यो भने त 2 दिनमै बित्ताइहाल्छ भनेर भन्दै थियो त।
होइन। हजुर।
दोलोखालीसँग बोल्यो भने 2 दिनमै बिताइहाल्छ भन्दै थियो होला।
हजुर। होइन। होइन।
खतरा मोहनी लाउँछन् रे भन्दै थिए,
होइन। होइन।
त्यस्तै सुने हो मैले चाहिँ। अब तपाईँले लाउनुहुन्न होला, त्यो छुट्टै होला
खै थाहा भएन।
हो। कसैले भने छैन त्यसो भनेर, कसैले भने छैन त्यस्तो भनेर दोलखालीहरू खतरा हुन्छ भनेर।
हजुर।
ए अनि याङ्गो आजभोलि तपाईँलाई सस्तो लागिरहेछ कि महँगो लागिरहेछ त?
कुनै कुनै बेला महँगै हुन्छ, कुनै कुनै बेला सस्तै हुन्छ।
आज चाहिँ तपाईँ फर्किने बेला चाहिँ महँगो हुन्छ, आज चाहिँ तपाईँ फर्किने बेला चाहिँ महँगो हुन्छ हो त नि।
हजुर। हो। बिहान पनि महँगै हुन्छ।
अँ बिहान पनि हुन्छ। इनड्राइभकै प्राइज आउँछ होला सायद, इनड्राइभ पठाउकै, इनड्राइभ पठाउकै प्राइज आउँछ होला।
हजुर।
Venus hospital. ल कति भएको तपाईँ? 80 है। हजुर चेन्ज पर्दैन हजुर? ए हस् धन्यवाद। ल साथीहरू फाइनली मेरो राइड पनि कम्प्लिट भइसकेको छ। खासै यो चाहिँ राइड खासै इन्ट्रेस्टिङ चाहिँ भएन होइन, ठिकै भयो। अनि भिडियोहरू के कस्तो लाग्यो? भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यो भिडियो चाहिँ खासै जमेन जस्तो मलाई अलिकति लागिरहेछ होइन, यो अब मलाई अघि नै रेकर्ड गर्दै थाहा भइसकेको थियो। अनि मेरो राइड पनि कम्प्लिट भइसक्यो साथीहरू। अब अर्को भिडियो जोड्यो भने चाहिँ एकदम लामो भिडियो हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियोलाई चाहिँ अब चाहिँ यहीँ नै सर्लगसँगले चाहिँ स्टप गर्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथै त्यो च्यानलमा नयाँ हुनुहुन्छ र अन्तिमसम्म हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो राइडलाई चाहिँ यहीँ स्टप गर्छु है त साथीहरू।